माछापुच्छ्रे मात्रै 1000 जति बनायो होला। माछापुच्छ्रे धेरै बनाउँछु के मन पराउँछ त्यो। आमका आम गुठलीका दाम, नाम पनि हुने माम पनि हुने दाम पनि हुने, अब त्यो गर्नु पऱ्यो नि। अनि यहाँका ठुल्ठुला आर्टिस्टहरूलाई गर्दैन त्यो, त्यस्तो काम गर्दैन। म ठुलो आर्टिस्ट हो, कहाँ यस्तो गर्छु भनेर गर्नु। तर सबै कमर्सियल हो, कमर्सियल नभएको मान्छेहरू छैन। ग्रेजुएट हुनेले 60 रुपियाँ खान्थ्यो, मैले 80 रुपियाँ खान्थेँ। गर्नु छ त्यो बेला आफै हाँस्ने। अब त्यो बेलामा पैसा पनि महँगो, रङ पनि महँगो, खर्च गर्नु भएन। अनि मैले त्यो यो ट्युबमा रङ बनाउँदै यसमा हाल्ने गरेँ। अनि मेरो पेन्टिङ हप्तामा 3टा बिक्री हुन्थ्यो जे आर्ट ग्यालेरीमा। मैले बनाएको टुल हो यो, जस्तो कि छानामा दिने यो टुल छ, यस्तै बनाउँछु मैले। म 5 मिनटमा पनि पेन्टिङ बनाउन सक्छु है, 2 वर्ष पनि लाग्छ। त्यो पेन्टिङको के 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 बिचको कम्ती एब्स्ट्र्याक्ट गर्ने हो भनेदेखि त 5 मिनटमै बन्छ।
नमस्कार, इन्युज टेलिभिजनका लागि कला संवादमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चित्रकार अजय देसार। आज हामी कला संवादमा यस्ता व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ जो नेपाली कला क्षेत्रमा हिमालका राजाका रूपमा गनिन्छन् र उहाँले अहिलेसम्म हजारौँ चित्रहरू बनाइसक्नु भएको अवस्था छ र कला क्षेत्रमा उहाँले जुन तरिकाको एउटा बाटो देखाउने कोसिस गर्नुभएको छ, आज त्यही बाटो पहिल्याउँदै धेरै कलाकारहरू उहाँको पछि पछि लागिराख्नु भएको छ। हो, उहाँ के.जि. रञ्जित। उहाँ के.जि. रञ्जितसँग आज हामी कुरा गर्ने नै छौँ, उहाँका हिमालका कुराहरू गर्नेछौँ अनि उहाँले गर्नुभएका कलाका विषयमा कुरा गर्नेछौँ। र यति मात्र नभइकन उहाँले जति पनि सृजना गर्नुहुन्छ त्यो सृजनामा पेन्टिङका लागि चाहिने जति पनि टुल्सहरू छन् त्यो टुल्सहरू उहाँ आफै खुद बनाउनुहुन्छ र यी यस्ता खालका कुराहरू आज हामी कुरा गर्नेछौँ। प्रेरणादायक कुराहरू आज हामी गर्नेछौँ। पक्कै पनि तपाईँ यो भिडियोलाई हेरेर केही प्रेरणाका कुराहरू सिक्नुहुन्छ र तपाईँ आगामी दिनमा कला क्षेत्रमा उहाँको प्रेरणाकोबाट अझ राम्रो निखारता पाएर कला क्षेत्रमा राम्रो गर्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। दर्शकवृन्दहरू, उहाँको निवासतिर हामी अब लम्किँदैछौँ र उहाँको शब्द, उहाँको कला र उहाँका केही गहकिला प्रेरणाका कुराहरू हामी तपाईँ माझ राख्ने नै छौँ। आउनुहोस्, उहाँको स्टुडियोतिर लागौँ।
मेरो नाम कृष्ण गोपाल रञ्जित, पेसाले कलाकार। बच्चामा चाहिँ दुःखै थियो, अहिले राम्रै छ। अनुभव भनेको त अब काम गर्दै अझै अनुभव गर्नु बाँकी छ, बाँकी छ अझै पनि। मलाई पहिलेदेखि चित्रको इच्छा हुन्थ्यो बनाउने। हाम्रो पहिलो जुन किताब छ नि कखरा, अब के भन्छ त्यसलाई, त्यसमा फिगर हुन्थ्यो।
त्यो म फिगर मात्रै इन्ट्रेस्ट मेरो, पढ्न चाहिँ पढ्ने, पढ्नु पनि पढ्ने, तर फिगरै लेख्ने त्यस्तो गर्थेँ मैले। त्यो मेरो बाल्यकाल त्यहाँ बितेको हो। त्यसपछि म पोखरा आएँ। पोखरा आएपछि तर हाम्रो चाहिँ पोखरामा पहिले कागज र पेन्सिल भन्ने थिएन, चुरोटको बट्टामा चारकोलले लेख्ने, पेन्सिल भन्ने पनि थिएन, त्यो त धेरै पछि आएको। अनि पोखरामा बिताएपछि म 7 वर्ष बिरामी भएको थियो। म काठमाडौँमा औषधि गर्ने पढ्नु भनेर पनि आएको। 7 वर्ष बिरामी हुँदाखेरि मैले पढ्नु पनि पाएन, कुनै केही गर्न पाएन मैले। त्यसपछि मैले चाहिँ के गरेँ भने त्यो कोर्ने, यो यहाँ त सामान पनि पाइन्थ्यो, पेन्सिल कपी ल्यायो, दिनभरि दिनभरि अब खान सक्ने, हिँड्न नसक्ने, काम गर्न नसक्ने, सुतिरहने, त्यस्तो अवस्थामा चुपचाप बस्नु सट्टामा मैले पेन्सिलले मात्र कोर्ने गरेको थिएँ। अनि त्यसपछि अब यो लामो नहुनु कुरा अघि सर्टकटमै कुरा बुझाइ त्यो जानु। म अनि मैले चाहिँ एउटा ठाउँमा जागिर खाएँ। त्यो जागिर पनि कस्तो भनेदेखि एउटा प्रकाशन ठाकुर भन्ने थियो। अब उहाँले मेरो चाहिँ ड्रइङहरू देख्नुहुन्थ्यो अनि हेर्नुहुन्थ्यो, अनि बडा चाख लगाएर हेर्नुहुन्थ्यो। अनि एक दिन मलाई एक्सपेरिमेन्ट भएको मान्छे चाहिन्छ, तिमी गर्न सक्छौ भन्दाखेरि काम गर्दा गर्दै एक्सपिरियन्स हुने हो, एक्सपेरिमेन्ट हुने हो, मलाई चान्स दिनुहोस् म गर्छु भन्नुभयो। त्यसपछि मैले जागिर पनि खाएँ। त्यो बेलामा ग्रेजुएट हुनेले 60 रुपियाँ खान्थ्यो, मैले 80 रुपियाँ खान्थेँ। गर्नु छ त्यो बेला आफै हाँस्नु। अनि त्यो मैले त्यहाँदेखि अब त्यो फेरि कस्तो खालको मान्छे पऱ्यो भने उसले नहप्काउने, सोझैसँग यस्तो गरे यस्तो गरे कसरी होला, कसो होला भन्थ्यो कि सर म गर्छु त्यस्तै गरिदिन्छु भनेर गर्थेँ। त्यसपछि मलाई चित्र कोर्नु त धेरै इन्ट्रेस्ट, तर मलाई थाहा छैन वाटर कलर भनेको कस्तो हो, ओइल कलर भनेको के हो। एक्रिलिक त धेरै पछि आएको हो। मैले अनि त्यो पेन्टिङ हेर्थेँ, छोएर हेर्थेँ, अनि सुँघेर पनि हेर्ने। सुँघेर अब कहीँ कलेज स्कुल पढ्नु पाएन, सुँघ्दाखेरि त्यो ओइल कलर भन्ने थाहा हुन्थ्यो, छोएर पनि थाहा हुन्थ्यो। यतिकै मैले चाहिँ फेरि नेपाल एयरलाइन्समा मेरो एउटा भिनाजु पर्ने मान्छे त्यहाँ राजदरबारमा काम गर्थ्यो। पछि राजाको महेन्द्र सरकारको बहिनी ज्वाइँ जस्तो लाग्छ मलाई, राजकुमार मयूर भन्नेले बिहा गरेको रहेछ। उसले नेपाली एयरलाइन्स खोल्यो। अनि मैले एउटा महेन्द्रको पोर्ट्रेट बनाएको थिएँ, त्यो लगेर चाहिँ राजकुमारलाई देखाएछ। राजकुमारले यो राम्रो बनाएर रहेछ भने, यो मेरो सालो पर्छ, यसलाई जागिर खुवाइदिनु पऱ्यो नेपाली एयरलाइन्समा भन्यो भने हुन्छ पठाइदिनु भन्यो। पठायो। मलाई के भन्यो भने फलानुलाई भेट्नु भनेर पठायो। गएर भेटेँ, उसले नाम के भयो, उमेर के भयो सब सोध्यो, सब बताएँ। ल एयरपोर्ट जाऊ भनेर मलाई चाहिँ एपोइन्टमेन्टै दियो, इन्टरभ्यू भन्ने नै छैन, एपोइन्टमेन्ट सब एपोइन्टमेन्ट दियो। अनि एयरपोर्टमा मेरो हाकिम हुने चाहिँ टेक्निकल डिपार्टमेन्टमा पऱ्यो कि, मेरो हाकिमलाई गएर भेटेँ त्यहाँ। अब टेक्निकलको हाकिमलाई तिमी काम गर्न सक्छौ भनेर, गर्छु, काम गर्न सक्छु भनेर, ल सुरु गर भनेर। अनि मभन्दा माथिको सिनियर भन्नु पऱ्यो, अब उसले चाहिँ ल यो रङ यो छ, सामान यो छ, ल काम सुरु गर भने मैले फटाफटै गरिदिएँ, फटाफट गरेँ। त्यहाँ बसा बस जागिर खाँदा खाँदै मैले घरमा प्र्याक्टिस पनि गरेँ, सब कुराहरूलाई थाहा भयो। र मैले चाहिँ 28 वर्ष नेपाली एयरलाइन्समा काम गरेँ। अनि त्यहाँ काम गर्दाखेरि म एज ए एयरक्राफ्ट पेन्टर भनेर लिएको छ, तर मैले आर्ट सम्बन्धी सबै काम जस्तो कि चार्ट बनाउनु पर्यो, कुनै अफिसको डेकोरेसन गर्नु पर्यो, त्यो आर्ट सम्बन्धी सब काम मैले गर्थेँ। लास्टमा अनि त्यहाँ जागिर खाएर चाहिँ मलाई चाहिँ चित्त बुझेन। अनि म त्यहाँको सेक्सन अफिसरसम्म भएको थिएँ। अनि तलको मान्छेले नटेर्ने, माथिको मान्छेले नसुन्ने भएपछि के होला, समस्या नै पऱ्यो नि। अनि त्यहाँ अनि मैले चाहिँ यसो गरेर हुँदैन, अब चाहिँ जागिर छोड्नुपर्छ भनेर मैले जागिर छोडेँ। जागिर छोडेपछि एक महिनासम्म चाहिँ मैले सोच्नै लाग्यो, अनि अब जस्तो कि काम सुरु गरौँ, आज सिद्धिँदैन, फेरि भोलि रङ बनाउनु पर्छ। अब त्यो बेलामा पैसा पनि महँगो, रङ पनि महँगो, खर्च गर्नु भएन। अनि मैले त्यो यो ट्युबमा रङ बनाउँदै यसमा हाल्ने गरेँ। यो अनि यो रङ चाहिँ मैले चाहिँ ओके भनेपछि अनि त्यसलाई मैले एउटा नामाकरण गर्छु। अब एस भन्ने कि ए भन्ने कि बी भन्ने, त्यसको नाम राखिदिएको हुन्छु। त्यस्तै मैले विभिन्न सेटमा गर्न थालेँ। अनि मेरो पेन्टिङ हप्तामा 3टा बिक्री हुन्थ्यो जे आर्ट ग्यालेरीमा। मैले सोचेँ कि अब यो काम गर्ने पनि थुप्रै छ आर्टिस्टहरू नेपालमा, आफ्नो आफ्नो विषयमा छ। मैले कुन विषय रोज्ने भन्दाखेरि हिमाल, ल्यान्डस्केप र कल्चर, यो तिनवटालाई मैले मध्ये त्यो राखेर मैले पेन्टिङ बनाउन थालेँ र पेन्टिङ धेरै बिक्री भयो। त्यो गरेर घर पनि बनाएको भन्नु पऱ्यो। घर चाहिँ माथिल्लो तल्ला चाहिँ त्यसले बनाएको। अनि त्यहीँबाट मैले चाहिँ अब विभिन्न किसिमको काम गरेँ। धुवाको पुगेको धुवाले पनि पेन्टिङ गरेँ। अनि त्यसपछि यो तुवालो लागेको पेन्टिङ पनि बनाएँ। रातको कसरी हुन्छ, दिउँसो त सबैले बनाएको हुन्छ, दिउँसोको त लाइट झलमल्लो हुन्छ। मलाई के लाग्यो भने रातमा मन्दिरहरू बनाउँदाखेरि त्यो मैले एउटा चिजलाई फोकस गरेको हुन्छु, त्यो हाइलाइट पनि केही हुन्छ, अनि त्यसको लाइटले वरिपरिमा देखिने वस्तुहरू पनि देखिन्छ। त्यस्तो किसिमको मैले पेन्ट गरेँ। अनि तुवालो लागेको पनि गरेँ। तुवालो लागेर पनि गर्दाखेरि मैले एउटा पेन्टिङ बनाउँदाखेरि एक महिना लाग्यो। अनि त्यो एक महिना लाग्दाखेरि यो यसरी त भात पाक्दैन जस्तो लाग्यो। अनि के गरेर गर्ने, धेरै दिमाग घुमाएँ मैले। अब बाक्लो रङ लगाउँ पोतिन्छ, पातलो लगायो भने त्यो क्यानभसमा माथि माथि जम्मा हुन्छ। अब के गरेर गर्ने भनेर मैले निकै सोचेँ। र मैले के सोचेँ भने यसलाई सुकाउ, त्यो रङ पनि हुन्छ पानी पनि हुन्छ कि, त्यो पानी र रङ सँगसँगै सुकाउनु पऱ्यो। त्यो मैले त्यो चलाएँ। अनि के हुन्छ, छेउछेउमा सुक्छ, सुक्ने चाहिँ छेउबाटै सुकेर आउँछ नि, बिचमा सुक्दैन। र त्यो छेउमा चाहिँ चलाउन नबिर्सिने। अनि चलाउँदै चलाउँदा चलाउँदा चलाउँदै अनि त्यो भयो, त्यो तुवालोको पेन्टिङ चाहिँ राम्रो भयो। अनि धेरै जस्तो मैले हिमालको बनाउन थालेँ। हिमालको चाहिँ मन पराएँ, धेरै जस्तो मान्छेले हिमालको मन पराउनु लाग्यो। मलाई चाहिँ हिमाल बनाउने आर्टिस्ट भन्छन्।
तर हिमाल मात्रै बनाउने होइन, मैले भित्ता पनि लिप्न आउँछ मलाई होइन। अनि एकजनाले मलाई सोध्यो, होइन दाइ तपाईँ चाहिँ हिमाल मात्रै बनाउनुहुन्छ, अरू के के गर्नुहुन्छ भन्यो भने, अनि मैले भित्ता पनि लिप्छु, अनि म एक वर्ष पर्खिनुहोस्, म अर्को वर्ष मैले के के गरेको देखाउँछु भनेर। अनि 1979मा एउटा एक्जिबिसन गरेँ, 2000मा एउटा गरेँ। यो एक महिनाको मात्रै फरक थियो, दुईवटा एक्जिबिसन एकैचोटि गरेँ। सबैले रुचाए, मन पराए। धुवाको र त्यो तुवालोको। अनि पछि काम गर्दा गर्दै थाहा हुने कुरा रहेछ भन्ने कुरा थाहा भयो। अब मैले पढ्नु पर्दैन, अब कहाँ जाने पढ्ने, पढ्ने त मिल्दै मिल्दैन। मेरो लागि त्यो कलेज र स्कुल छैन होला जस्तो लाग्छ, तर सिक्दैछु। होइन, त्यो कल्पना गर्नै पर्छ, कल्पना नगरिकन त हुँदै हुँदैन। मैले चाहिँ हिमाललाई चाहिँ मैले चाहिँ चेन्ज गर्न मिल्दैन। हिमाल चाहिँ माछापुच्छ्रेको माछापुच्छ्रै हुन्छ। अब घर कस्तो हुन्छ, अब मैले नयाँ घर राख्दिनँ। खास गरेर पुरानो हाम्रो चाहिँ खरको छाना, झिँगडीको छाना, यस्तै हाम्रो हराउनु लागेको छ नि सबै। त्यो खरको छाना झिँगडीको छाना त हट्दै गयो, अहिले त जम्मै सिमेन्टको घर बनाउनु लाग्यो। म त्यस्तै गर्दैछु, यही हो। अनि मलाई चाहिएको टुल्सहरू म बनाउँछु आफूले। रङ चाहिँ विभिन्न सेटको बनाउँछु मैले। विभिन्न सेटको बनाएपछि त्यो यदि त्यो पेन्टिङ ड्यामेज भयो भने त्यसलाई रिटच गर्नु पनि हुन्छ, त्यो फरक पर्दैन कलर। नत्र यो चाहिँ कम्प्युटरले गर्ने कुरा होइन, अब दिमागले गर्ने। दिमाग त्यो बेलामा रातो धेरै देखेको हुन्छ, कुन बेला पहेँलो धेरै देखेको हुन्छ, त्यो रङ मिलाउन सक्दैन। त्यसैले बनाएर राखेपछि त्यो अनि यो चाहिँ मैनबत्ती बालेर काम गर्न मिल्छ। जन्मजात त सिकेर आएकै होइन, त्यसकारण जसरी कसरी राम्रो हुन्छ रङको त्यो सिक्वेन्सहरू मिलाउनु पर्यो। अनि एनाटोमी भन्छ, अनि टाढाको नजिकको कसरी फरक पार्छ, टाढाको रङ चाहिँ कस्तो हुनुपर्छ, नजिकको रङ कस्तो हुनुपर्छ, त्यो सबै सोच्नु पर्यो। टाढाको रङ फिक्का, त्यसमा अलिकति डार्क हुन्छ, यानि मिस्टी गराउनु पर्यो। टाढाको चाहिँ मिस्टी देख्छ, नजिकको चाहिँ कलर पनि कडा हुँदै आउँछ, अनि सेड पनि कडा भएर आउँछ, लाइट पनि कडा भएर आउँछ। त्यो सबै भनौँ भने मलाई चाहिँ भने त्यति भन्न आउँदैन, बोल्न पनि आउँदैन। बोल्न जाने भए म चाहिँ सायद पोलिटिकलमा लाग्थेँ होला है कि। अब मलाई कुरा गर्न आउँदैन, काम गर्न मात्रै आउने। तपाईँहरूले सोध्नुहोस् कसरी गऱ्यो भने यसरी गऱ्यो भनेर देखाउने। जस्तो कि टुल्स बनाउने मैले अब यो म यो देखाएरै भनौँ, यो मेटलको हो। यो चाहिँ मैले चाहिँ सबभन्दा सानो हो, यसले चाहिँ हाइलाइट अप्ठ्यारोटामा काम गर्छु। र यो यसले क्यानभासलाई कोर्छ। क्यानभासहरू यहाँ राम्रो पाउँदैन बजारमा। अनि त्यसकारण मैले चाहिँ के गरेँ भने यो प्लास्टिक यो कन्टेनर कुनै कन्टेनरको हो। अब यो चाहिँ गर्दाखेरि यहाँदेखि मिलाएर ल्याउनुपर्छ, अनि यसले कोर्दैन, क्यानभास कोर्दैन। हुन त मान्छेहरूले एउटा नाइफले पेन्टिङ बनाउँछन्, म चाहिँ अप्ठ्यारो गरेर काम नगर्ने, सजिलो कसरी हुन्छ, पर्फेक्ट कसरी हुन्छ त्यो विचारमा राखेर गर्छु। अनि जस्तो कि यो छाना भयो, छानामा त्यो प्रत्येक चुच्चोलाई गर्नु पर्यो, त्यो गर्दाखेरि टाइम लाग्छ। अब यो चाहिँ मैले बनाएको टुल हो, यो जस्तो कि छानामा दिने यो टुल छ, यस्तै बनाउँछु मैले। अनि अब रुख बनाउनु पर्यो, अब त्यो रुख जस्तो त हुनै पर्यो। अब यो ट्वाक्क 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 राखेर पनि रुख जस्तो हुँदैन, नेचुरल देखिँदैन। अब यसले दियो भने रुखहरूको यस्तो यसमा यस्तो, अनि यो पनि यसैले दिने हो, यस्तो बनाउँछु। अनि सानोमा यो भयो, ठुलोमा यो भयो। यो चाहिँ आकाश लगाउने ठुल्ठुलो ठाउँमा, यो चाहिँ मसिनो स्ट्रोकहरू दिने है, यसले गर्ने। माध्यम भनेको अब यो ओइल कलर हो। अब एक्रिलिक पनि गर्न सकिन्छ र एक्रिलिकले मैले त्यति काम गर्नु गाह्रो लाग्यो, तर एक्रिलिकले बनाएको पेन्ट पनि छ। एक्रिलिकले गर्दाखेरि ब्रसले गर्छु म, नाइफले गर्दाखेरि रङ चाँडै सुक्छ एक्रिलिकले। त्यो चाँडै सुक्ने भयो भने हामीले जे भन्नु खोजेको हो मिक्सिङ हुनु पऱ्यो, त्यहाँ मिक्सिङ हुँदैन। छिटो छिटो काम गर्नेले त्यो पर्फेक्ट कलर चाहिँ त्यहाँ चलाएको हुँदैन, त्यो प्याच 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 गरेर चलाएको हुन्छ। अब जस्तो कि स्मुथहरू यसको हाइलाइटहरू यो स्मुथ देखिन्छ, स्मुथ यो स्मुथ यो चाहिँ मिक्सिङ त्यो गर्न सक्दैन, एक्रिलिकले गर्नलाई गाह्रो हुन्छ। अब गर्नु सकेला, अब त्यो समय बर्बाद हुन्छ। अनि अब म त छिनमा आराम गर्नुपर्छ, काम गरे गरे थाक्यो भने गएर आराम गऱ्यो, आराम गरुन्जेल त त्यहाँको रङ सुकिहाल्छ नि। त्यो भएर मैले त्यो रोजेन, तर ब्रसले गर्ने चाहिँ गर्छु। छ ब्रसले गर्ने गरेको पनि छ थुप्रै। प्लास्टिकको बनाएको यो चाहिँ प्लास्टिक हो, यो हर्पिकको प्लास्टिक हो यो बट्टाको। अब त्यो अब पहिले चाहिँ त्यो प्लास्टिकले गर्ने भनेर चाहिँ कडा प्लास्टिकको बनाए हुँदैन रहेछ, भाँचिँदो रहेछ। अब यिनीहरू भाँचिँदैन, अनि यस्तो यस्तो हुन्छ। अनि अब त्यो प्लास्टिक पनि रोज्ने हुन्छ, रोज्नुपर्छ। अब कुन चाहिँ जस्तो कि अब रङको बट्टा आउने एउटा सिल हुन्छ, त्यो सिल चाहिँ तपाईँको फटाएर तानेर लगेपछि त्यो बेला भाँचिएन नि त्यो यो प्लास्टिक बलियो छ, त्यो अन्दाज लगाउने हो। मैले त पढाए होइन कि, अन्दाजले बनाउने हो। प्लास्टिक पनि रोजेर जुन पायो त्यो प्लास्टिकले हुँदैन, धेरै टुक्रिएर जान्छ। अब यो मेटलको त्यो जस्तो कि काम गर्दा गर्दा त्यहाँ रङ छुट्छ, छुटेर चाहिँ ठुलो नाइफले गऱ्यो भनेदेखि उताको रङ यता आउँछ, यताको रङ उता जान्छ। अनि मैले प्लास्टिकको यस्तो बनाएको हुन्छु, यसले टच गर्छु, कहाँ के मिलेको छैन, कहाँ चाहिँ देखिएको छ, क्यानभास देखिएको छ। अनि क्यानभास चाहिँ देखियो भनेदेखि भाइरसले समात्छ भन्छन्, सुनेको है। ओइल सबै ठाउँमा ओइल कलर चाहिँ पोतिनुपर्छ, मैले त्यस्तो सुनेको है। त्यस कारण मैले चाहिँ यो क्यानभास देखाउँदिनँ, रङ थप्दै जाने। अब त्यहाँ कहाँ कहाँ पाल पर भएको छ, काम गर्दा गर्दा ह्वार ह्वार गर्छ नि, त्यसो गर्दाखेरि यो नाइफले गर्छु। मलाई कसरी सहिलो हुन्छ त्यो गर्छु। अब ब्रुस लामो भयो, अब त्यो ब्रुस लामो भयो भनेदेखि ल्याफ्र्याक ल्याफ्र्याक गर्छ। त्यो त्यस्तै ठाउँमा त्यो ठुलो ब्रुस, लामो ब्रुस काम गर्छ। अब रङ साह्रो छ भनेदेखि कडा ब्रुसले काम गर्नु पर्यो। त्यस्तै हेर्दै आफ्नै आफ्नै विचारबाट गर्दै जाने हो। अनि मैले क्यानभास पनि बनाउँछु। मैले मेरो एउटा चाहिँ किताब निकाल्दैछ, उसले निकाल्नु लागेको छ। मैले सब भरको मैले जानेको सब चाहिँ त्यो किताबमा बताउने छु। मैले नाइफ बनाउने ब्रस पनि बनाउनु मिल्छ। मैले ब्रस पनि बनाएको छु। जस्तो कि यो ब्रस भयो, यो मलाई ठुलो भयो, मैले यसलाई सानो बनाउनु भयो। सानो गर्नुलाई यसलाई चाहिँ ग्लु, हाम्रो चाहिँ खाने ग्लु हुन्छ नि, गम, त्यसले चाहिँ नत्र छ्यालब्याल हुन्छ, रौँ झिक्न साथ छ्यालब्याल भइहाल्छ। त्यस कारण चाहिँ म ग्लु लगाउँछु। त्यो लगाएर सुकेपछि अनि त्यसलाई म झिक्छु, या तताएर पनि आउँछ। त्यो यदि लाहामा चाहिँ ब्रुस हाम्रो चाहिँ बनेको ब्रुस हुन्छ, त्यसलाई जाम गर्नलाई लाहा पनि राख्ने गर्छ। पहिले पहिले इन्डियनहरूले लाहा राख्ने हुन्थ्यो, अहिले चाहिँ त अब त्यो अर्कै त्यो नपग्लिने खालको, सुकेपछि त्यो पक्का हुन्छ, त्यो थिनरले पनि खाँदैन। तर त्यसलाई 2-3 दिन भिजाएर राख्यो भने अलिकति टुक्रिन सक्छ, त्यसको समात्ने गम चाहिँ मर्छ, तर जाँदैन कि। त्यो लगाएपछि अर्को ब्रसमा, खाली ब्रस ट्वाकमा त्यो ब्रुस घुसाउने, घुसाएर बिस्तारै तान्ने, तानेर त्यसमा चाहिँ अब यो के भन्छ सुपर ग्लुले चाहिँ राख्नु हुँदैन, सुपर ग्लु चाहिँ फैलिएर जान्छ, त्यो रौँ तलसम्म जान्छ। के भन्छ भने त्यसलाई एडल्डाइट भन्ने दुई किसिमको मिसाउनु पर्छ, त्यो बनाए बाक्लो बाक्लो हुन्छ, त्यो चाहिँ राख्ने, राखेर अनि बिल्ड राख्ने ब्रस हुन्छ। नेपाली एलासमा काम गर्दाखेरि पैसाले पुगेन, खर्च पुगेन। खर्च नपुगेपछि के गर्ने भने कमर्सियल आर्टको दोकान खोलेको थिएँ मैले। त्यो कमर्सियलको आर्ट दोकान खोल्दाखेरि मैले त्यो एउटा इन्डियन एडभर्टाइजमेन्टको सेलवेल भन्ने कम्पनीको एउटा रिप्रेजेन्टेटिभ यहाँ आएको रहेछ। अनि उसले मलाई भेट्न आउँथ्यो बराबर। अनि उसले मलाई के भन्यो भने, तपाईँले यो होर्डिङको काम पनि गर्नुहोस् न तपाईँले भनेर भन्यो। राम्रो छ बिजनेस, राम्रो छ भनेर भन्यो। मैले भनेको हुन्छ मैले सुरु गर्नुहोस् भने सुरु गरेँ। मेरो सर्वस्व त्यसैमा गयो। मैले कमाएको जति कहिले महेन्द्र जापान जानु पऱ्यो भन्यो, यो बोर्डले चाहिँ नराम्रो देख्यो भनेर निकाल्न लगाइदिएको। अब पछि त्यही उनीहरूले नि पर्मिसन दिन्छ फेरि, उनीहरूले पत्रिकामा निकालेर ल होर्डिङ राख्ने मान्छेहरू हामीसँग सम्पर्क राख्नु भनेर आउँछ उनीहरूले। अनि त्यो गएर मैले चाहिँ पत्रिका लिएर गएँ। अनि होइन यो साँचो हो, लाटो लाटो किसिमबाट भने मैले है, तपाईँहरूले यो पत्रिका निकालेको साँचो हो, साँचो हो, केही धन्दा बनाउनु पर्दा हुन्छ हुन्छ होइन, मैले तपाईँहरूकै पर्मिसन लिएर मैले होर्डिङ राखेको हो। अब त्यो बेलामा तपाईँहरू सबै बोर्ड झिक्नु भन्नुभयो, फेरि त्यस्तै त हुनहुने हो कि, त्यस्तै हुने हो कि? हुँदैन हुँदैन, जानुहोस् राख्नु सुसु गर्नु। त्यो बेलामा फेरि मेरो चाहिँ 29वटा बोर्ड थियो। त्यो मण्डलामा 3टा थियो, होटल सोभे भन्ने त्यहाँ माथि राखेको थिएँ। त्यो त्यहाँसम्म गरेर चाहिँ एयरपोर्टको त्यो सिनामलको लास्ट नयाँ बाटो होइन कि यताबाट पुरानो थियो बाटो थियो, त्यसको लास्टसम्म गर्दाखेरि मेरो चाहिँ 33वटा बोर्ड थियो। 33वटा बोर्डको तपाईँको त्यो हिसाब गर्ने हो भने यो थुप्रै पऱ्यो। कमायो त्यसैमा लगायो, कमायो त्यसैमा लगायो। घर किन्ने भनेर भन्यो, कहाँ घर किन्ने, न्यु रोडमा किन्ने, यहाँ यताउति छेउछेउमा नकिन्ने, न्यु रोडमा किन्ने, त्यस्तो थियो। त्यो यदि बिजनेस राम्रो भयो भनेदेखि किन्न सक्थ्यो। अनि एकचोटि मार्शल टिटो आयो, काठमाडौँ आउने रहेछ। मार्शल टिटो जो कहाँको प्रेसिडेन्ट थियो, युरोपतिरकै हो, त्यो आउने भयो भनेर मलाई चिठी एउटा आयो, तपाईँको बोर्डले प्रकृतिको सौन्दर्य छेक्यो, त्यसकारण तपाईँको बोर्ड हटाउनुहोस् भन्यो। फेरि गयो, तपाईँहरूले पनि पर्मिसन दिने, फेरि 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 हिँड्ने, खेलाँची हो कि मान्छेको जिन्दगी बर्बाद हुने भयो भनेर त्यहाँ पड्केँ। अब के गर्ने, माथिबाट आएको कुरा भन्छ, जे पनि माथिबाट। त्यो बोर्ड चाहिँ त्यो 6 खुट्टा लाग्छ। त्यो 6 खुट्टा राख्दाखेरिको महिनाको वर्षको 300, 600, 400 ठाउँ ठाउँ हेरेको त्यसको बाल दिनुपर्छ हामीले। हामी त अर्काको दोकान राखेको नि, त्यो बाल दिनुपर्छ। त्यो बाल दिएको चाहिँ गुप्नी गयो। अब पर्मिसन लिँदाखेरि गएको दिनुपर्ने कति भयो त्यो पनि गयो। अब त्यो जुन कम्पनीले मलाई काम गर्नु दिएको थियो त्यो कम्पनीलाई मैले कम्पेन्सेसन दिनु पर्यो, फर्काउनु पर्यो नि त्यो पैसा। मैले त्यसको एड नभएको पैसा लिनु हुँदैन। सब कुरा त बजाउँदाखेरि पनि भएन भनेर भन्यो। अब त्यो झिक्ने चाहिँ फुर्सद छैन। अब उनीहरूले चाहिँ तपाईँहरूले निक्लिमा झिक्नुहोस्, नत्र चाहिँ हामी काटेर निकालिदिन्छौँ भनेर फालिदिन्छौँ भनेर, काटेर निकालिदिन्छौँ होइन कि काटेर फालिदिन्छौँ। त्यत्रो पैसा परेको चिज चाहिँ के गर्ने भने मैले त्यो मको चाहिँ 20-25 जना केटाहरू थियो, यो होर्डिङको काम गर्ने थियो, यो कमर्सियल आर्टको मेरो दोकान थियो, त्यहाँ सबै काम गर्थे। सबैलाई लिएर गएर चाहिँ करौटीले काट्दै झिक्दै, अनि त्यो त तुरुन्तै ल्याउनु सक्दैन। अनि हाम्रो मकै बिग्रियो, यसको पैसा चाहियो भनेर भन्नु हुन्छ, तपाईँको पैसा दिन्छु भन्यो। अनि त्यो बोर्ड झिकेर राख्ने कहाँ, तुरुन्तै ल्याउने कुरा आएन, गाडाहरू या ट्रकहरू लिएर जानु पऱ्यो। अनि काट्दै राख्दै त्यो प्रत्येक घरमा प्रत्येक बाल दिने मान्छेहरूलाई यो हेरेको बापतमा पनि पैसा दिन्छु। यो भुसुक्कै भयो। अब यस्तो थियो छ। मैले होर्डिङको काम त गरेको राम्रो काम हो, तर म दुई तिनचोटि परेँ, त्यस कारण त्यो मैले कामै छोडिदिएँ। पहिले चाहिँ त यो पेन्टिङ गर्ने चाहिँ राम्रो काम होइन भन्थे मान्छेले, पेन्टिङ गर्ने मान्छेहरू दुःखी हुन्छन् रे। त्यो आसाम सिलाङमा मेरो एउटा बाको चाहिँ साथी थियो जोगी, अनि यहाँ तान्न आउने, अनि उसले के भन्यो भनेदेखि यो केटा दुःख चाहिँ धेरै पाउँछ, तर पछि धेरै नाम हुन्छ यसको, यसले चाँदीको चाँद लाउँछ भने अब सुनको भयो भने त राजाहरू भइहाल्यो, चाँदीको चाँद लाउँछ यसले, हिराको माला लाउँछ भनेर भनिदियो। मेरो बाले मलाई मन पराएन त्यो काम गरेको, दुःख पाउँछ भनेर। तर दुःखी हो कि आर्टिस्टहरू दुःखी हुन्छ, कहिल्यै चित्त बुझेको हुँदैन काम गरेको। उसले मैले अहिले गरेको काम पनि यहाँनिर यो अलिकति यता हरेक पेन्टिङमा मैले एउटा एउटा चाहिँ खोट देखेको हुन्छु कि सन्तोष हुँदैन। यहाँनिर यो रङ पुगेन, यहाँनिर यो लाइट पुगेन, यहाँनिर सेट पुगेन, यहाँनिर यो कम्पोजिसन मिलेन, त्यो कहिले पनि सुख हुँदैन। अनि के हुन्छ भनेदेखि आर्टिस्टहरू चाहिँ एकरो हुन्छ, घरको मान्छेहरूलाई टाइम दिन सक्दैन। अब उसले अनि त्यो भएपछि त्यहाँ पनि त्यो असन्तोष भइहाल्यो। म खाना बनाउनु साथ तुरन्त जान्न, म जानै भ्याउँदैन। रङ निकालेछ, रङ त बिर्को लगाउनु पऱ्यो मैले, रङ सुक्छ त्यो जान्छ। अनि यताउति ल्याएर गर्दाखेरि त्यो त्यस्तो छ। अनि बाहिर बाहिर कसै फङ्सनमा बोलायो भने मैले काम सुरु गरिरहेको छु, त्यो फेरि जाडो महिनामा रङ सुक्दैन, गरम महिनामा त त्यो छोड्नै हुँदैन, त्यो कन्टिन्यू काम गरेर सिध्याउनु पर्छ। अब कुनै फङ्सन बोलायो भने जान सक्दैन। अनि यहाँ आएन दाइ आएन भनेर भनिदिन्छ, घुर्की देखाउँछ। अनि छ धेरै छ, केही भन्ने कुरै आएन नि। त्यसले मिहिनेत गर्नुपर्छ, प्र्याक्टिस गर्नै पर्छ। जति त्यसले मैले सिकेको भएदेखि मैले यसरी सिकाउने भन्ने सकिन्थ्यो, मैले सिकेकै होइन, मैले सिकाउने कसरी भन्दाखेरि काम प्र्याक्टिस जति गर्न सक्यो। अब जस्तो कि एक्जिबिसन हेर्नु जाने, किताब पढ्ने, यता सबैबाट थाहा हुन्छ। उनीहरूलाई के भन्ने, अब मिहिनेत नगरिकन हुँदै हुँदैन। म 5 मिनटमा पनि पेन्टिङ बनाउन सक्छु है, 2 वर्ष पनि लाग्छ। त्यो पेन्टिङको के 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 बिचको कम्प्लिट गर्नु, एब्स्ट्र्याक्ट गर्ने हो भनेदेखि त 5 मिनटमै बन्छ। म त रङ मिलाइराख्नु पनि पर्दैन, ट्युबबाट झ्याक्क दियो गरिहाल्यो होइन, मिलाइराख्नु पर्दैन। उनीहरूले त अझ मिलाइराख्नुपर्छ। म एक दुईवटा एब्स्ट्र्याक्ट पनि गर्छु, गरिरहेको पनि छु। छ। यो फ्लो गर्ने जुन एक्रेलिक फ्लो गरेर बनाउँछन् पेन्टिङहरू, यता यसो गरेर यसो गरेर यसो गरेर गर्छन् नि, त्यो चिज मैले चाहिँ पहिले नै मैले गरेको हो। पछि त्यो उसमा चाहिँ फेसबुकहरूमा पछि आयो त्यो, अनि उनीहरूले घुमाउने गरेर पनि राख्दो रहेछ है, अनि यस्तो गरेर पनि गर्दो रहेछ। तर फ्लो गरेको पहिले मैले माछापुच्छ्रे मात्रै 1000 जति बनाएँ होला। माछापुच्छ्रे धेरै बनाउँछु कि मन पराउँछ, त्यो बनाइदियो भन्न आउँछ ग्यालेरीको मान्छेहरूले। आमका आम गुठलीका दाम, नाम पनि हुने माम पनि हुने दाम पनि हुने, अब त्यो गर्नु पऱ्यो नि। अनि यहाँका ठुल्ठुला आर्टिस्टहरूले गर्दैन त्यो, त्यस्तो काम गर्दैन। म ठुलो आर्टिस्ट हो, कहाँ यस्तो गर्छु भनेर भन्नु। तर सबै कमर्सियल हो, कमर्सियल नभएको मान्छेहरू छैन, छ कमर्सियल, सबै कमर्सियल। जब तपाईँले मलाई चाहिँ नमस्कार, मैले नमस्कार फर्काएँ नि, त्यो कमर्सियल आदान प्रदान भयो होइन। आदान प्रदान हुनसाथ त्यो व्यापार भइसक्यो। आमाको बच्चाले आमाको दुध खान्छ, त्यो बच्चालाई स्याहार्छ, त्यो आमाले आशा गर्छ कि छोराले बुढेसकालमा हेर्छ। कमर्सियल, उनीहरू पनि कमर्सियल छ जस्तो लाग्छ है मलाई। कसैले पेन्टिङ लगेर पैसै नदिनु लगेर धन्यवाद त दिन्छ, धन्यवाद दिने साथ त्यो कमर्सियल जस्तो लाग्छ है। म त्यति पढे लेखेको मान्छे त होइन है, मलाई बोल्न पनि आउँदैन त्यतिको। काम गर्नु भन्नुहोस्, जे भन्छ त्यही काम गरिदिन्छु। काम भन्नुहोस्, भित्ता लिप्ने, भित्ता पनि लिपिदिने। पहिले त अब बिहान 6 बजीदेखि 12 बजीसम्म राति काम गर्थेँ। अहिले म ज्यादा से ज्यादा 3-4 घन्टा बढी सक्दिनँ। गर्न सक्छ, भरे चाहिँ स्याहाँ स्याहाँ भएर सन्चो नभएर बस्नुपर्ने हुन्छ, त्यो पनि हेर्नु पऱ्यो।
र मान्छे धेरै दिनसम्म बाँच्ने पनि एउटा कला हो। त्यो गर्न मैले बाहिर पानी खाँदिनँ, जागिर छोडेदेखिको हो, पानी खाँदिनँ, खाना खाँदिनँ। त्यस्तै अब त्यस्तै ठाउँमा गएर खालि खाइदिनुहोस् भन्यो भने यसो खाए चाहिँ गरिदिन्छु, खाँदिनँ म। टाइममा सुत्छु, टाइममा उठ्छु, बिहान वाकिङ गर्छु, खाजा खान्छु, एकछिन आराम गर्छु, फेरि आएर काम गर्छु, काम गरेर एकछिन आराम गर्छु, फेरि दिउँसोको खाजा खाने हुन्छ, दिउँसोको खाजा खायो फेरि यसै टाइम मिलाउनु पर्छ। अनि खानेकुराहरू पनि चिन्नु पर्यो हामीले, के खायो भने हामीलाई के हुन्छ। त्यो मान्छेहरूको छ नि बेसकन धोकेछ बेलुका, अनि स्वास्नी पनि कराउने, त्यत्तिकै कचकच गर्ने। अनि गयो अफिस गयो, यार मलाई त टाउको दुखेर उपद्रो छ, उसले हिजो खाएको थाहा छ, मैले खायो भने टाउको दुख्छ भनेर, त्यो भएन के मलाई यो गरेपछि यो हुन्छ भन्ने चाहिँ थाहा पाउनु पऱ्यो। अनि बाँच्ने पनि अब त्यो मान्छेहरूको भित्र के भन्छ पाटपुर्जा अनि अलग अलग बन्दो रहेछ मान्छेको हो। अब मैले खाएको औषधि तपाईँलाई लाग्दैन, तपाईँले खाएको अर्कोलाई लाग्दैन, त्यही औषधि हो। त्यो शरीरको बनावट, शरीरको त्यो क्षमताभित्र के छ अब सकुन्जेल। अनि म चिसो पानी खाँदिनँ, मनतातो पानी खान्छु, चिया खाँदिनँ। अनि इनर्जी ड्रिङ्क भन्छ नि, त्यो खाँदिनँ। त्यसको सट्टामा त घरमै कागती निचार्यो, त्यसमा नुन बिरे नुन हाल्यो, त्यसमा अलिकति मह हाल्यो, त्यो फलफुल त्यही भइहाल्यो। मेरो दिनभरि त्यही हो, खाने कसरी, काम गर्ने कसरी, मर्ने गरेर काम गरेर पनि फाइदा पनि छैन। त्यो गरिरहेको काम चाहिँ छोड्यो भनेदेखि कुजिन्छ।
दर्शकवृन्दहरू, धेरै रमाइला कुराहरू आए, उहाँका जीवनका कुराहरू हामीले सुन्यौँ, उहाँले बनाउनु भएका चित्रहरू कुन तरिकाबाट कसरी उहाँले बनाउनु भयो भन्ने कुराहरू हामीले हेऱ्यौँ। उहाँ अहिले 94 वर्ष हुनुहुन्छ। 94 वर्षमा पनि उहाँ कति एनर्जेटिक हुनुहुन्छ, उहाँका एनर्जेटिक कुराहरू हामीले सुन्यौँ, उहाँको हाँसो सुन्यौँ, हाँसो हेऱ्यौँ र उहाँका रमाइला गफहरू हामीले सुन्यौँ। साथसाथै उहाँका चित्रको बारेमा पनि हामीले कुरा बुझ्यौँ। हिमालका राजा के.जि. रञ्जितसँगका यी साना तर मनभरेका कुराहरू, गहकिला कुराहरू हामीले तपाईँको माझ राख्यौँ। यी न्युज टेलिभिजनमा तपाईँ सम्पूर्णलाई यी यस्ता कुराहरू हेर्नको लागि आगामी दिन पनि स्वागत गर्न चाहन्छौँ। तपाईँ सम्पूर्णले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अझ भनौँ सेयर पनि गरिदिनुहोला। यसका साथमा आजको ई न्युज टेलिभिजनका टिमसहितमा म चित्रकार अजय देसार बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।